धन्यवाद भन्न चाहन्छु र तपाईँको आगामी कलाकारिताको जीवनको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विशेष गरी शिवालय गाउँपालिकाको यो आर्थिक सहयोग, शिवालय गाउँपालिकाको आर्थिक सहयोग र मधुरिमा कला केन्द्रको सहकार्यमा यो सञ्चालित सडक नाटक हामीले शिवालय गाउँपालिकाको विभिन्न वडाका माध्यमिक विद्यालयहरूमा प्रस्तुत गरिरहेका छौँ। अझै केही विद्यालयहरूमा यो सडक नाटक प्रदर्शन गर्न बाँकी छ र आज यो सार्वजनिक बिदाको दिन पनि भएको अवसरमा र यो कलाकार टिमहरू यहाँहरू पनि आज यो शिवालय गाउँपालिकाको केन्द्र यो ऐरेली बजारमा यो सडक नाटक प्रदर्शन गरौँ, यहाँ ठुलो जमघट हुन्छ शिवालयवासीहरूको भनेर यो अवसरलाई सदुपयोग गरेर सडक नाटक यहाँ प्रदर्शन गरिएको थियो। तपाईँहरू सहभागी भएर यो नाटकबाट मनोरञ्जन पनि लिनुभयो हो। पक्कै पनि नाटकले, कलाले हामीलाई केही मनोरञ्जन दिन्छ र यो मनोरञ्जन मात्रै नभएर त्योभन्दा ठुलो पाठ हामीलाई यसले सिकाएको छ। बालविवाह जस्तो एउटा चाहिँ समाजको सामाजिक समस्या, एउटा विकृति, त्यसलाई चाहिँ कानुनले मात्रै बन्देज गरेर एउटा उमेर हद तोकेर मात्रै त्यसलाई न्यूनीकरण गर्न सकिँदैन। जबसम्म तपाईँ हामीले महसुस गर्न सकेनौँ कि यो बालविवाहबाट सिर्जना हुने समस्याहरू के छन्, त्यसले व्यक्तिको जीवनमा पार्ने प्रभावहरू के छ, समाजमा पार्न सक्ने प्रभावहरू के छ भन्ने कुराहरूमा हामी जानकार भएनौँ भने कानुनले चाहिँ 20 वर्षपछि मात्रै बिहे गर्नुहोस् भनेर बालविवाह रोकिने अवस्था छैन। र त्यही सिलसिलामा चाहिँ आम नागरिकको चेतना स्तर, आम नागरिकहरूको चाहिँ एउटा चाहिँ सचेतनालाई वृद्धि गर्नुपर्छ। विशेष गरेर किशोरावस्थामा रहेका भाइ बहिनीहरूको चेतनामा विकास ल्याउनुपर्छ, उहाँहरूलाई जानकार बनाउनुपर्छ। पढेर मात्रै भएन, किताब पढ्दा मात्रै यत्तिको महसुस नहुन सक्छ, यत्तिको संवेदनशीलताको विकास नहुन सक्छ। तर अहिले हामीले प्रत्यक्ष देख्यौँ, बालविवाहका कारणहरूको बारेमा पनि थाहा पायौँ, बालविवाह हुन सक्ने के के कारणले बालविवाह हुन सक्छ, बालविवाह भइसकेपछि आउने समस्याहरू के हुन सक्छन्, एउटा व्यक्तिको जीवनमा कसरी प्रभाव पार्न सक्छ, परिवारमा कसरी प्रभाव पार्न सक्छ, कस्ता समस्याहरू निम्तिन सक्छन् र विशेष गरेर महिलाको जीवनमा, छोरी मान्छेको जीवनमा झन् यसले कति चाहिँ विकराल अवस्था ल्याउन सक्छ भन्ने कुरा एउटा यो सडक नाटक मार्फत यहाँ प्रस्तुत भएको छ। यसको संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ। समाजमा चाहिँ जो हामी चाहिँ जानेका छौँ, बुझेका छौँ, हामी चाहिँ केही पावर र पहुँचमा छौँ भन्नेहरू छौँ, हाम्रै घर परिवारमा, हाम्रै आफन्तहरूमा, हाम्रै वरपर पनि यस्ता घटनाहरू घटिरहेका हुन सक्छन्। त्यसो भएको हुनाले आफूले पनि बालविवाह नगर्ने, बालविवाह गर्नलाई प्रोत्साहन नगर्ने र कोही कसैले बालविवाह गर्दैछ अथवा बालविवाहको घटना हुन सक्ने सम्भावना छ भने त्यसलाई रोक्नलाई आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नु सबै सचेत नागरिकको कर्तव्य हो। त्यो विषयमा तपाईँ हामी सबै लागि पर्नुपर्छ। र विशेष गरेर यो समाजमा हुने कुनै पनि नराम्रो घटना, खराब घटना यो खराब मान्छेको कारणले मात्रै हुँदैन कि तपाईँ हामी जो आफूलाई राम्रो भन्छौँ, राम्रो भन्नेले पनि त्यो खराब प्रवृत्तिको विरोध नगर्नाले, त्यसप्रति चाहिँ कुनै पनि कारवाही अगाडि नबढाउनाले गर्दा झन् खराब प्रवृत्तिको विकास हुन्छ, समाजमा नकारात्मक समस्याहरूको वृद्धि विकास हुन्छ। त्यसो भएको हुनाले यस्ता घटनाहरूलाई रोक्नलाई तपाईँ हामी सबैले समन्वय गर्ने, सहकार्य गर्ने र यो एउटा चाहिँ समाजको एउटा विकृति भयो, एउटा पात्र भयो, यस्तै अन्य विकृतिका घटनाहरू पनि हाम्रो समाजमा छन् भनेपछि यिनलाई न्यूनीकरण गर्नलाई, यिनलाई कमी ल्याउनलाई, यस्ता समस्याहरूलाई समाजबाट चाहिँ निर्क्योल गर्नको लागि, टुङ्ग्याउनको लागि तपाईँ हामी सबै सक्रिय भएर लाग्नुपर्छ। र यो बालविवाह जस्तो एउटा यो जल्दो बल्दो घटना छ हाम्रो समाजको, एउटा अपरिपक्व उमेर, शारीरिक मानसिक रूपले अपरिपक्व रहेको अवस्था, आर्थिक अवस्था अपरिपक्व भएको, आफ्नो खुट्टामा आफै उभिन नसकेको, आफ्नो जीवनमा के सही र के गलत भनेर निर्णय गर्ने एउटा परिपक्वता विकास नभइसकेको उमेरमा गरिएको विवाहले एउटा परिवार र एउटा चाहिँ सम्बन्ध जोड्नाले त्यसले कति नराम्रो अवस्था आउन सक्दो रहेछ एउटा जीवनमा। आफ्नो जीवन के हो, आफ्नो जीवनको स्वतन्त्रता के हो, जीवनमा आफूले उपभोग गर्नुपर्ने अधिकारहरू के हुन्, त्यो विषयमा जानकार नहुँदै नै यस्तो पारिवारिक बन्देजमा परियो भनेपछि त्यसले चाहिँ एउटा व्यक्तिको जीवनलाई त असर गर्छ नै, एउटा परिवारको जीवनलाई असर गर्छ, समग्र हाम्रो समाजलाई पनि असर गरिरहेको हुन्छ। यसले हाम्रो समग्र समाजलाई पनि पछाडि धकेलिरहेको हुन्छ। र विकास भनेको हामीले बाटोघाटो, पुल पुलेसा, भवनहरू बन्न, यो चाहिँ भौतिक संरचनाहरू बन्नलाई मात्रै विकास भन्दैन। विकास भनेको हाम्रो चेतना स्तर, हाम्रो जागरणको स्तर र हाम्रो समाजमा चाहिँ सुव्यवस्था, सम्बन्धहरू चाहिँ राम्रो तरिकाले स्थापित हुने र समाजमा एउटा सभ्यताको विकास हुने, अनुशासनको विकास हुने, राम्रो संस्कृति र राम्रो चाहिँ एउटा चाहिँ प्रचलनको स्थापना हुने कार्य पनि विकास नै हो। त्यसो भएको हुनाले हामी चाहिँ संरचना, भौतिक संरचना विकास गरेर मात्रै समाज अगाडि जान सक्दैन। हामीले यी सामाजिक पक्षहरू, यी व्यक्तिका चाहिँ सचेतनाहरू विकास गर्ने पक्षहरू, यिनलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। हामी जानेर बुझेर पनि यस्ता कुराहरू, यस्ता विषयवस्तुहरू बुझ पचाउने होइन। बुझ पचाउनु भनेको त्योभन्दा त्यो पनि एउटा कुनै चाहिँ आफू चाहिँ समाजको विकृतिमा संलग्न हुनु नै हो। त्यसो भएको हुनाले तपाईँहरू यहाँ जो जति उपस्थित हुनुहुन्छ, तपाईँ हामी सबै हामी जानकार छौँ, विवाह चाहिँ 20 वर्ष पारी नै गर्ने हो भनेर हाम्रो कानुनले तोकिसकेको कुराहरू छ।
तर 20 वर्षपछि गर्दाका फाइदाहरू के हुँदो रहेछन् र बेफाइदाहरू के हुँदो रहेछन् भन्ने कुराहरू आजको सडक नाटकले देखाएको छ। एउटा व्यक्ति चाहिँ आफ्नो जीवनमा आफ्ना निर्णयहरू गर्नलाई सार्वभौम हुन्छ। जसरी एउटा देश सार्वभौम हुन्छ, व्यक्ति पनि सार्वभौम हो। आफ्नो शरीरमाथि व्यक्तिको सार्वभौम सत्ता हुन्छ, व्यक्तिको स्वतन्त्रता हुन्छ, उसको अधिकार हुन्छ जीवनमा के रोज्ने के नरोज्ने विषय भन्ने विषयमा। तर अपरिपक्व उमेरमा चाहिँ कतिपय निर्णयहरू, उसले लिने निर्णयहरू सही नहुन पनि सक्छन्। यस्तो बेलामा परिवारले, परिवारका सदस्यहरूले, अभिभावकहरूले चाहिँ विशेष सचेत भइदिनुपर्छ। हामीले चाहिँ राम्रो गाइडेन्स प्रदान गर्यौँ भने विशेष गरेर किशोरावस्थामा रहेका भाइ बहिनीहरूले एउटा जीवनमा सही निर्णय लिन सक्छन् र यस्ता बालविवाह जस्ता समाजमा हुन सक्ने घटनाहरूलाई न्यूनीकरणमा ल्याउन सकिन्छ। यसले पार्ने प्रभावहरू, यसले पार्ने नकारात्मक असरहरूलाई कम गर्न सकिन्छ। त्यसले गर्दा भोलि गएर एउटा चाहिँ व्यक्तिको जीवन पनि राम्रो बन्ने, परिवार पनि राम्रो बन्ने र समाज पनि राम्रो बन्ने बाटोमा हामी लिन सक्छौँ। त्यो कुराको मैले यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। र अन्त्यमा बालविवाह जस्ता घटनाहरू नगरौँ। त्यस्ता घटनाहरूमा कोही कोही संलग्न हुँदैछन् भने त्यस्ता कुराहरूलाई निरुत्साहित गरौँ। बालविवाह रोक्नलाई तपाईँ हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ र समाजलाई एउटा व्यवस्थित बनाउनको लागि, अनुशासित बनाउनको लागि, सभ्य बनाउनको लागि एउटा सचेत नागरिकको रूपमा तपाईँ हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ भन्ने अनुरोध गर्दै यो विशेष गरेर सडक नाटक प्रदर्शन गर्नमा हाम्रो सहभागी हुने मधुरिमा कला केन्द्र र यो संस्था र यो संस्थाबाट आउनुभएको सम्पूर्ण कलाकार टिमहरूलाई, तपाईँहरू सबैलाई म शिवालय गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र बाँकी सडक नाटक प्रदर्शनीहरू जुन विभिन्न विद्यालयहरूमा हामी गर्दैछौँ, यसले चाहिँ भोलिका दिनमा हुन सक्ने बालविवाहका घटनाहरूलाई चाहिँ रोक्नमा सहयोग पुग्नेछ, मद्दत पुग्नेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। हामीले सडक नाटक हेऱ्यौँ, यसमा मनोरञ्जन लियौँ, हाँस्यौँ, तर यसको संवेदनशीलतालाई बुझेनौँ, यसको मर्मलाई बुझेनौँ र बालविवाह न्यूनीकरण गर्नमा आफू सहभागी भएर लागेनौँ भने यो फगत एउटा हाम्रो चाहिँ खर्च मात्रै हुनेछ। त्यसो भएको हुनाले सबैभन्दा कुरा जानकारी भएर मात्रै हुँदैन, मान्छेको मनोदशा, मनोवृत्ति, सोच, सचेतना नै परिवर्तन हुनुपर्छ। त्यसो परिवर्तन भयो भनेपछि मात्रै हामीले चाहिँ समाजमा हुन सक्ने यस्ता विकृतिका घटनाहरूलाई न्यूनीकरणमा ल्याउन सक्छौँ। त्यसको निम्ति सेवा।